अथ चिरहरण लाग्यो मङ्सिर मास नन्द व्रजका कन्या ती एकै मत थाले गर्न हविष्य खाई खुसी भई कात्यायनीको व्रत। गर्थे स्नान सधैँ बिहान यमुनाजीमा सबेरै गई पूजा पार्वतीको उहाँ सबजना गर्थे र जम्मा भई। माला चन्दन धूप दीप फलवा नैवेद्य नाना थरी गौरीलाई चढाइयो स्तुति सधैँ गर्थे बिलौना गरी। हे कात्यायनी योगिनी भगवती छौ दिव्य शोभावती, गर्छौँ हामी प्रणाम नन्दसुत नै हाम्रा गराउ पति। त्यही महिनाभरि कन्याकाहरू सबै यही व्रत गर्दै गए। हे देवी पति नन्दका सुत हौन यही भाव धर्दा भए। केही रात छँदै उठी सब जुटी ती हात मालो हात मालो गरी जान्थे नुहाउन नृत्य गीत गरिका गाएर बाटो धरी। त्यस्तै केही दिनतिरमा सब लुगा राखेर पहिले सरी लागे नुहाउन पैरी खेल्न जलमा सारा पुकार्दै हरि। श्री योगेश्वर कृष्णले सकलको त्यो भाव जाने जब केही साथीले सुटुक्क पहिल्यै नै गई लुके ती सब। साराका कपडाली कदममा चढ्दा भए श्रीहरि हाँस्दै ती सबलाई लज्जित गरे ठट्टा गरे बेसरी। आ आफ्ना कपडा चिनेर सबले आएर ल्याऊ यहाँ, साँच्चै भन्छु म ख्याल गर्दिन बुझ्यौ जाडो भयो हो त्यहाँ। झुट्टा बोल्दिन जान्दछन् सब कुरा मेरा सघि सब, लैजाओ सबले चिनेर कपडा के काम काप्छौ अब। देखि कृष्णजीको चरित्र सबती आनन्द मान्दा भए, निक्लेनन् जलबाट लज्जित भए हाँसेर बस्दा रहे। घाँटीसम्म डुबेर ठन्डी जलमा बस्दा बिचरा सब कामदै धेर कठाङ्ग्रिएर हरिलाई भन्न लागे सब तब। प्यारा छौ तिमी नन्दका तनय हो छौ श्रेष्ठ गोठैभरि, यो अन्याय हुँदैन गर्नु तिमीले चाँडै लुगा देऊ हरि। दासी हौ सब श्याम सुन्दर तिमी जे भन्दछौ मान्दछौ, देऊ वस्त्र नभए गएर निर्पका चुक्ली पनि गर्दछौ। लागे कृष्णजी भन्न लौ तिमीहरू हौ दासी मेरा भने, आओ झट्ट लगी यही लुगा लिन किन व्यर्थै त्यहाँका कठिने। यस्ता बात सुनि भलो भनी गुनी कामा कामी रहेका सब शर्माइकन योनि ढाकी करले निक्लेर आए तब। गोपीका अति शुद्ध भाव हरिले देखि खुसी भई पुरा राखी काँध विषे त्यहाँ त सबका भन्दा भए यो कुरा। नुहायो जो जलमा पसेर सबले नाङ्गै व्रती भई पनि देउताले अपहेलना हुन गयो भन्ने मनैमा गुनी। जोडी हात उभै प्रणाम गरलौ यो दोष जाओस् भनी आफ्नो व्रत गराई पूर्ण पहिले लौ वस्त्र लाओ अनि। यस्ता अच्युतका कुरा सब सुनि गोपीहरूले पनि नाङ्गै स्नान गरेर आफ्नो व्रतको सम्झे त्रुटि हो भनी। त्यो सारा परिपूर्ण गर्न सबले श्रद्धा मनैमा धरी ढोगे अञ्जली जोडी पूर्ण करले साथै थिए श्री हरि।
देखि गोपिनीलाई नम्र हरिले साह्रै दयालु बनी आफैले सबलाई वस्त्र दिनुभयो सोझा रहेछन् भनी। सारा वस्त्र हरि अनि मन परी निर्लज्ज पार्दा पनि ईर्ष्या कृष्णजीमा भएन तिनको भेट्यौँ प्यारा भनी। पैरी वस्त्र गडाई चित्त हरिमा आशा गरी प्रेमको लज्जाले सकुचाउँदै सब रहे सङ्केतले नेत्रको। जानी कृष्णजीले व्रती ती अबलाको भावना चित्तको आज्ञा भो परिपूर्ण होस् सकलको सङ्कल्प यो व्रतको। जो सङ्कल्प गरेर पूजन गर्यो जाने सबै त्यो कुरा साध्वी हो सबको मनोरथ छ जो होला अवश्यै पुरा। जाओ लौ ब्रजमा अलि दिनपछि राम्रा सफरातमा मेरा साथ रमी सबै जमजमी हौला खुसी साथमा। यस्ता कृष्णजीका कुरा सुनि सबै कन्या ती राजी भए। तर्दै नेत्र ठुला बडा कठिनले फर्की ब्रजैमा गए। गोपीलाई बिदा गरी हरि पनि साथीसँगै लिकती गाईलाई चराई डुल्न वनमा लागे खुसी भई अति। फेरि केही दिन ग्रीष्मका समयमा गाई अगाडि गरी त्यही वृन्दावनबाट दूर वनमा जाँदा भए श्री हरि। पोले थियो जब घामले र रुखका छाया मनिती गए। देखाई सबमाथि साथीलाई हरिले यो बात भन्दा भए। साथी अर्जुन कृष्ण अंशु सुबल श्रीदामा जो छौ अरे अरू राम्रो दृष्टि दिएर हेर वनमा छन् धन्य गाछीहरू। अर्काकै उपकार खातिर सबै छन् यी जिएका खडा। वर्षा घाम जिउ बतासहरूकै निम्ति सन्छन् कडा। साह्रै उत्तम जन्म ठान्छु यिनको गर्छन् सबैको हित। जान्दैनन् यिनबाट निष्फल भए अति निराशासित। छायाले फलफुल पात लकडी बोक्रा जरा काठले खोटो गन्ध खरानीले यी अरूकै गर्छन् भलो प्रेमले। देहीको त्यही जन्म धन्य अरूको सन्ताप जो हर्दछन्। प्राणैले धन बुद्धिले वचनले कल्याण जो गर्दछन्। त्यस्तै बात गरी सबै वनभरि हेर्दै तमासा हरि गाई गोपहरू लिएर यमुनाजीमा गए त्यही घरी। गाईहरू लगेर निर्मल चिसो पानी पियाइलिए। त्यसका बाद स्वयं ती गोपहरूले निर्धक पानी पिए। पासैका वनमा चराई भनी भनी गाई लगेथे जब लाग्यो भोक र गोपले प्रभुजीमा भन्दा भए यो तब। विप्र पत्नीहरूको उद्धार। हे श्री राम उपाय सोच अब केही, हे कृष्ण बाधा हर। पायो आक पार्यो आकुल भोकले अब छिटै लौ शान्ति यसको गर। साथीका यी कुरा सुनेर हरिले आज्ञा भयो त्यो घरी आफ्नो सेवक विप्र पत्नीहरूको उद्धार गर्ने गरी। जाओ केही पर यज्ञ भूमि छ उहाँ विद्वान ठुला विप्रको, ती आङ्गिरस नाम यज्ञ गर्छन् इच्छा गरी स्वर्गको। चाँडै गइकन भात माग अहिले मैले भनेको भने दाजुको पनि नाम गर्नु र अनि देलान् अवश्यै पनि।
यो आज्ञा हरिको सुनेर सबती गोपाल दौडी गए। जोडी हात दुवै प्रणाम जिमीमा पस्रेर गर्दा भए। लागे भन्न ती भूमि देवहरू हाम्रा कुरा सुन्नुहोस्, आयो राम र कृष्णका वचनले गोपाल हौ चिन्नुहोस्। गाई लिकन राम कृष्ण वनमा आए नजिकै छन्, लाग्यो रे उनलाई भोक र यहाँ खाने कुरा माग्दछन्। धर्मात्मा हुनुहुन्छ ब्राह्मणहरू श्रद्धा भएलौ बरु, चाँडै नै दिनुहोस् भात अथवा खाने कुरा केही अरू। माग्छन् कृष्ण भनी सुनिकन पनि सुन्दै नसुने नसुन्ने भए। आफै आफै मपाई भई सठहरू बोल्दै नबोलिरहे। देउता यज्ञ र मन्त्र तन्त्र ऋषि अग्नि धर्म कर्मै पनि जसको मूर्ति छ ब्रह्म कृष्ण कनती मान्छे त हुन् तिनी भनी। दिन्छौ हुन्न हुन्छ हुँदैन केही नभनी वास्तै गरेनन् जब। रित्तै गोपहरू फिरेर हरिमा भन्दा भए त्यो सब। साथीको सुनि बात कृष्ण प्रभुले हाँसेर से फेरि पनि आज्ञा भो अब मिल्छ झट्ट अहिले फर्केर जाओ भनी। माग्नु नाउँ लिएर हामीहरूको ती पत्नी भाटौँ गई देलान अन्न प्रशस्त पत्नीहरूले आए कृतार्थै भई। फेरि गोपहरू फिरेर ऋषिका ती पत्नी भाटौँ गए जोडी हात प्रणाम पूर्वक नमी यो बात भन्दा भए। आएका छन् राम कृष्ण वनमा गाईली पासमा, लाग्यो रे उनलाई भोक अरू छन् साथी पनि साथमा। हामीलाई गई तपाईसँग केही मागेर ल्याओ भनी भेजेका हुन् अन्न खातिर यहाँ अत्यन्त भोका बनी। नित्यै दर्शन गर्न उत्सुक थिए पत्नी ऋषिका सब, आएका छन् कृष्णजी नजिकमा भन्ने सुनेथे जब। लौ चाँडै भनी अत्पताई सब ती पत्नीहरू जो थिए खाने चिज प्रशस्त बोकी वनको बाटो तुरुन्तै लिए। धाए सागरमा सागरमा नदी सरी गरी श्रीकृष्ण भेटौँ भनी रोकेथे पति पुत्र बन्धुहरूले भागे अटेरी बनी। कालिन्दी नजिकै अशोक वनमा पहुँचे गैती जब, देखे कृष्णजीलाई राम सहितै डुल्दै रहेका तब। पहिले पहिलेको पहिरेलो पहेका पहेलो पहिरेका बसन बढिया श्याम तनमा, गलामा माला पुच्छ र मजुरको कल्की शिरमा, घुसारेका राता कमल दल छन् कर्णपुटमा, अति काला चिल्ला अलक मधुको हास्य मुखमा, घुमाएका एउटा कर कमलले फुल कमल, बडा राम्रा गाल मुख कमलको कान्ति विमल। जसै देखे आँखा झिमिक्क नगरी रूप हरिको, धरी भित्रै आलिङ्गन गरी रहरे ताप मनको। आफ्नो दर्शन गर्नलाई त्यसरी त्यागेर आशा सब आएका ऋषि पत्नीलाई हरिले आज्ञा भयो यो तब। पालो स्वागत भो तपाईहरूको के काम मैले गरु, दौडी मैकन हेर्न आउनुभयो पाऊ सबैका बरु।
पाऊ सबैका परू। भक्तिले म प्रसन्न हुन्छु चतुरा नैष्काम्य भक्ति गरी, मैमा चित्त लगाई मोह जलधि जान्छन् सजिलै तरी। तस्मात् जानुहोस् उहाँ पतिहरू खोज्दा हुनन् आती गर्नन् यज्ञ पुरा तपाईहरूकै ठुलो सराली। जोडी हात भने ती पत्नीहरूले हामी जति छौँ सब आयौँ बात मिचेर बन्धुहरूको जाउँ कसरी अब। यस्तो कुरा प्रभु हजुरले आज्ञा नहोस् यो घरी, हामी माथि कृपा रहोस् अब प्रभु बिन्ती छ पाउ परी। फर्केमा पनि हामीलाई पतिले माता पिता बन्धुले दाजुभाइ र पुत्र मित्रहरूले राख्छन् कहाँ स्नेहले। तस्मात् हामीहरू पर्यौँ शरणमा केही छैन हाम्रो गति, पाऔँ आश्रय नाथकै चरणमा हाम्रा हजुरै पति। आज्ञा भो हरिको तपाईहरूका माता पिता बन्धुले, स्वामीले पनि कति रिस नगरी राख्नन् बडो स्नेहले। हेर्दैमा म प्रसन्न हुन्न अथवा साथै रहेरै पनि, मैमा चित्त लगाइराख सजै मैमा मिलौला अनि। आज्ञाले हरिका सबै तिरिसीका पत्नी घरैमा फिरे, ईर्ष्या कति भएन स्वामीहरूको त्यो यज्ञ पुरा गरे। एउटा त पतिका परेर करमा जो रोकिएकी थिइन्, सम्झी कृष्णजीलाई भित्र मनमा त्यो देह छोडिदिन्। बाँडे श्रीहरिले पनि सबै खाने कुरा गोपमा, आफूले पनि रामका सँग बसी खाए बडो मोजमा। यस्तै धेर मनुष्य रूप भगवान लीला ब्रजैमा गरी, गोपी गाई र गोपलाई बहुतै आनन्द दिन्थे हरि। पश्चाताप गरेर ब्राह्मणहरू अत्यन्त दुखी भए, के माथे प्रभु विश्वका पति अहो धिक्कार भन्दै रहे। देखे स्त्रीहरूको अलौकिक ठुलो भक्ति हरिमा जब, निन्दा धेर गरेर फुकन ती धिक्कार्न लागे सब। धिक्क हाम्रो कुल जन्म धिक्क व्रत क्रिया जाने सुनेको भयो, धिक्क विद्या सब कृष्णमा विमुखको धिक्कार सारा छयो। माया ईश्वरको छ मोह गर्ने योगी पनि फस्दछन्, हामी लोक गुरु भएर पनि लो छौ स्वार्थमा मुग्ध छन्। नारीको पनि कृष्णका चरणमा कस्तो छ भक्ति अहो, काटे लौ यिनले तुरन्त गृहको जो मृत्युको पास हो। संस्कारै यिनको भयो न गुरुको सेवा गरिरहे, आत्माको नगरे विचार न पति भई कष्ट केही सहे। यस्ताको दृढ भक्ति हेर हरिमा संस्कारवाला पनि, हाम्रो छैन सफा मती सबर शरण छौ मूढ जस्ता भनी। आफ्ना स्वार्थ विषय विमूढ गृहमा आसक्त भन्ने गुणी, सम्झाए सब गोपका वचनले यी मूढ चेतुन भनी। हामी माथि दया थिएन त भने साक्षात जगतका पति, यस्ता ईश्वर पूर्ण काम किन लो लिन्थे र माग्ने मती। लक्ष्मी चञ्चल भाव छोडी जसको सत्कार गर्छिन् पुरा, त्यस्तैले पनि माग्नु हामीसँग यो हो मोह पार्ने कुरा। देउता द्रव्य र तन्त्र मन्त्र तन्त्र क्रतु अग्नि देश कालै पनि जसको रूप छ धर्म कर्म ऋचा जो छन् जगतका धनी। साक्षात् विष्णु उनै सुन्यौ यदु विषय जन्मे भनेको पनि जानेनौ हरिको तथापि महिमा कस्ता बन्यौ निर्गुणी। हामी तैपनि धन्य छौँ सचरी जसका भए निर्मल भक्तिले जसका भयो प्रभुजीमा हाम्रो मति निश्चल। कोटि कोटि प्रणाम हामीहरूको होस् नित्य श्री कृष्णमा। मायाले जसका विमोह भई घुम्छौ कर्मका मार्गमा। सोही आद्य अनन्त विष्णु निजमा मैयाले भुलेका सब हामीबाट नजानी भो भुल प्रभु माफी दिनुहोस् लौ अब। यस्तै तर्क वितर्क ब्राह्मणहरू सन्ताप धेरै गरी इच्छा दर्शनको थियो तर गरे ननन कंसदेखि डरी। इन्द्र यज्ञ भङ्ग विश्वात्मा बलदेवले सहित भई बसे ब्रजैमा हरि। देखेथे जब इन्द्र याग गर्ने उद्योग गोठैभरि। सर्वात्मा प्रभुले बुझिकन पनि केही नजाने सरी सोधे नन्द र वृद्ध गोपहरूमा अर्कै इरादा गरी। के को सम्भ्रम हो पिताजी सबको उद्देश्य के हो अब? यसको के फल यज्ञ हुन्छ कसरी आज्ञा होस् यो सब। जान्नेले सब शास्त्रको मत बुझी राम्रो क्रिया गर्दछन्, जान्दैनन् कति व्यर्थको हटली हैरानीमा पर्दछन्। तस्मात् शास्त्र विचार्नु पर्छ जनले जे कर्म गर्दा पनि शास्त्रैका विधिमा चले हुँदी सधैँ कल्याण होला भनी। तस्मात् निश्चय के तपाईहरूको शास्त्रोक्त वा लौकिक के हो यो जुन यज्ञ हुन्छ ब्रजमा आज्ञा होस् लौ ठिक। भन्छन् नन्दजी बाबु इन्द्र भगवानका मूर्ति मेघ हुन्, प्राणीका हितका निमित्त जस जलको वर्षा यिनै गर्दछन्। हामी वा अरूले पनि जलदका स्वामी उनै इन्द्रको गर्नै पर्दछ यज्ञ पूजन यही हो सो मार्ग कल्याणको। इन्द्रै हुन् पुरुषार्थका फल यहाँ धर्मार्थका कारण, अर्पी उनका नशेषले जनहरू गर्छन् उनी जीवन। पहिलेदेखि छ धर्म यो जगतमा जो द्वेषले त्याग्दछन्, कामैले भयले त जे पनि बुझौँ देउताहरू जाग्दछन्। बाबा नन्द र गोपका पनि कुरा श्रीकृष्णजीले सुनि लागे भन्न इन्द्रलाई सजै क्रोधी गराउँ भनी। जन्मन्छन् सब जन्तु कर्म वश भई मर्छन् सबै कर्मले, कर्मैले सुख दुःख मिल्छ जगमा फिर्छन् सबै कर्मले। कोही ईश्वर जोता छ ऊ फलहरू पियो सबै कर्मको, कर्मैको फल दिन्छ कर्म नगरे वास्ता कहाँ गर्छ त्यो। कर्मैको फल भोग गर्छ दुनियाँ के गर्छ त्यो इन्द्रले। मेट्नै मानिसको स्वभाव कसरी सक्ला र त्यो क्षुद्रले। चल्छन् नित्य स्वभावमा जन उसैमा बाँधिएका छन्, देउता मानिस दैत्य छन् सब स्वभावैमा चारा जन। नाना देह धरेर त्याग्दछ पनि प्राणी उसै कर्मले। बैरीभित्र उदासी ईश्वर गुरु हुन्छन् सबै कर्मले। तस्मात् नित्य स्वभावमै रही पूजोस् हो कर्म नै सत्यता। निर्वाह जसबाट हुन्छ जसको उसको उही देवता। आफ्नो जीवन वृत्ति कर्म नपुजी जो लाग्छ अर्कातिर। नारीले पति त्यागी जानकन झैँ कल्याण के मिल्छ र। विद्या ब्राह्मणको छ वृत्ति पृथ्वी रक्षा छ राजन्यको। व्यापारै छ सुवृत्ति वैश्यहरूको सेवा छ लौ शूद्रको। खेती गर्नु र गाई पाल्नु अथवा व्यापार यी चारमा। गाई कैली वृत्ति हामी वनमा बसौँ नदी धारमा। सृष्टि औ स्थिति नाशको पनि यहाँ छन् यी गुणै कारण। सृष्टि भो रजले विचित्र जग यो भो सत्यले धारणे। हाँकिन्छन् जरले र मेघहरूले वर्षाउँछन् लौ जल। हुन्छन् जीव सुखी महेन्द्र बिचरा को हो कहाँ यो बल। हाम्रा क्या पुर गाउँ देश घर भा छैनन् बनैमा सब। बस्छौ नित्य पहाड जङ्गल विषय यस्तो छ वृत्ति जब। गाई ब्राह्मणको पहाड वनको पूजा गरौँ लौ अब। यी सारा चिजले गर्यौ यदि भने कल्याण होला तब। पाकुन पाएस दाल भात चटनी तरकारी नाना थरी। पुवा सेल पुरी र गोरस पनि सम्पूर्ण जम्मा गरी। विद्वान ब्राह्मण डाकी होम गर्नु हो व्याधि हो व्याधिले अग्निमा हव्यादिले अग्निमा। मिठो भोजन दक्षिणा बढिया गाई दिनु विप्रमा। चाण्डाललाई गरिब सम्म सबलाई प्रेमैले खुवाउनु। गाईलाई दिएर घाँस गिरीलाई रोटी भेटी रोटी र भेटी दिनु। खाई पिकनलाई वस्त्र गहना माला मगाय गलामा धरी। गाई ब्राह्मण अग्नि पर्वत कनै घुम्नु तमासा गरी। मेरो यही सत हो पिताजीहरू हो इच्छा भए गर्नुहोस्। गाई ब्राह्मण अग्निमा र गिरीमा श्रद्धा ठुलो धर्नुहोस्। मैले जो अहिले भने जति कुरा यो काम जो गर्दछन् तिनको हुन्छ सबै मनोरथ पुरा आनन्दमा पर्दछन्। कालात्मा प्रभुले घमण्ड हरने इच्छा गरी इन्द्रको आज्ञा भो जति त्यो सुनेर सबको सन्देह गो चित्तको। साराले सरजाम जोडी हरिकै विश्वासमाथि परे। डाकी ब्राह्मण स्वस्ति वाचन गरे होमादि सारा गरे। खुवाई प्याई सकेर गाईहरूलाई घाँस राम्रो दिई साराले गिरीको प्रदक्षिणा गरे गाईसँगै माली। गाडामा चढी गोपिनीहरू चले श्रृङ्गार राम्रो गरी। गाई कृष्ण चरित्र ब्राह्मणहरूलाई अगाडि धरी। अर्कै रूप ठुलो लिएर सबमा विश्वास पार्नकन लागे शैलमहो भनी हरि स्वयं नैवेद्य सड्काउन। त्यो देखि सबले प्रणाम गर्दै नैवेद्य धर्दै गए।
हामी माथि प्रसन्न भो गिरी भनी आश्चर्य मान्दा भए। यसलाई अब मार्नुपर्छ सबले यो कामरूपी रछ। हेला यसकन केही गर्यौ यदि भने नासै पनि गर्दछन्। भन्दै ती सब गाई विप्रगिरीको सत्कार राम्रो गरी सारा गोप र गोपिनी हरिसँगै आए ब्रजैमा फेरि। गोवर्धन पर्वत उठाएको इन्द्रैले पनि आफूलाई ब्रजमा हेला गरेको जब जानेथे सब गोपमाथि रिसले आगो भए ती तब। त्यो बासाम्बत तक नामको प्रलय गर्ने मेघको जोगण डाकी क्रुद्ध भई भने वचन यो देवेन्द्रले त्यसकन। देख्यौ जङ्गलवासी गोपधनले कस्तो औमातिए, कृष्णैको आड देवहरूले हेलाई गर्ने भए। कर्मै मात्र गरेर मूर्ख जसरी अध्यात्म विद्या तजी चाहन्छन् भव सिन्धु तर्न उही झैँ यी कृष्णलाई भजी। बेलैमा सठ मूर्ख पण्डित म भन्ने घमण्डी अति कृष्णैको आड अप्रिय गरे मेरो हुन् दुर्मति। तोड्दा यिनको घमण्ड भन धनको के गर्छ त्यो कृष्णले, गाई भैँसीहरू समाप्त गरलो जङ्गी महावृष्टिले। त्यो ऐरावतमा चढेर म भनी पनि आँधी लिए साथमा जान्छु लौ सबका सँगै पछि पछि वज्रैली हातमा। वर्षाओ जल नन्द गोपहरूको सम्भार सारा गर, के नाप्दो रहेछ कृष्णले अब बुझौँ सेखी सबैको हर। जम्मा भइकन इन्द्रका वचनले ती मेघ सोही घरी खोली बन्धन पानीको ब्रज विषय वर्षे अगोरै गरी। चारैतर्फ मिलिक्क मिलिक्क बिजुली चम्कन्छ ज्यादै गरी आँधीले अति हाँकिए मुसलधारे पानी पर्यो बेसरी। गर्जन्छन् घनघोर शब्द गर्दै सातो सबैको हरि बाढीले गरी ढक्त एक छत्त हुन गो अग्लो रहोचो सब। ज्यादै पानी र आँधीले पशुहरू कान्थे सबैको गोठामा, जाडाले सब गोप गोपिनी गए अत्यन्त दुखी भई। नाङ्लाले शिर ढाकी पुत्रहरूको गोविन्दका पासमा काम्दै थरथर कृष्णका चरणमा पस्त्रे तुरुन्तै गई। लौ रक्षा गर कृष्ण गोकुल सबै आँट्यो भुसुक्कै हुन, आयो इन्द्र रिसाउँदा अति ठुलो आपत्ति हामी कन। वर्षाले असिना बतासहरूले पीडित सारा जना, देखे कृष्णजीले बिना बखतमा त्यो उग्र वर्षाउन। हामीले निज यज्ञ नाश गर्दा देवेन्द्र झोकी बनी वर्षाए असिना र पानी ब्रजको नाशैमा गर्छु भनी। भइगो लौ अब आफ्नो योग बलले यसको उपाय गरौँ, ठुलो हुँ भनी इन्द्र गम्कन गयो सेखी सबै त्योहरू। साराई ब्रजवासी छन् शरणमा मेरै भरोसा गरी, रक्षा गर्दछु आज योग बलले आपत्तिको हरि। यस्तो तर्क गरी छिटै अघि सरी एउटै करैले धरी त्यो गोवर्धन शैललाई शिशुले च्याउ उखेले सरी। लीलैले सहजै जुरुक्क सबका सामु उठाइलिए, लौ आओ सब गाई लिकन सबै भन्ने सुनाइदिए। निष्फिक्री बस छौ केही डर यहाँ, निष्फिक्री बस छैन केही डर यहाँ, यो शैल गैरला भनी। वर्षाबाट बचाउँछु पस भनेको बात यस्तो सुनि। सारा ती ब्रजवासी गाई र अरू सामान्य आफ्नाली आई निर्भय भई पसे सब पसे चौतर्फ घेरा दी। त्यागी भोक र प्यास त्रास मनको सम्पूर्ण गोपीहरू आँखा कति पनि झिमिक्क नगरी हेर्थे सबै तीहरू। ठटाले सबलाई मोह गर्दै त्यो शैललाई धरी सप्ताह सप्ताह हातक एक पाउ नचली ठामै रहे श्री हरि। देखि कृष्णजीको प्रभाव सब त्यो देवेन्द्र छक्कै परी रोके ती सब मेघलाई मनमा अत्यन्त लज्जा गरी। उग्र्यो छ्याङ्ग भयो सबै गयो वर्षा हरायो सब। लागे घाम र गोपलाई हरिले भन्दा भए यो सब। लौ जाओ अब छैन केही डर कहीँ गाई अगाडि धरी। वर्षा आदि हटे नदी सब घटे लौ निक्ल चाँडै गरी। आफ्ना सब गाईलाई सबले पहिले निकाले अनि गाडामा अरू बाल वृद्धहरूले निक्ले निस्के सबै जाउँ भनी। त्यही गोवर्धन शैललाई हलुकै पहिले सरिकै गरी लीलैले सबका अगाडि हरिले राखे उही त्यही घरी। हेरी कृष्णजीलाई गोपहरूले आलिङ्गनादि गरे। गोपीले दिधे राशित दही माला अक्षता छरे। आफै श्री बलराम रोहिणी यशोदानन्दले त्यही घरी साह्रै स्नेह गरेर आशिष दिए आलिङ्गनादि गरी। देवता चारण सिद्ध साध्य नभमा गन्धर्व जम्मा भए गर्दै ती स्तुति पुष्प वृष्टि हरिमा आनन्द मानिरहे। स्वर्गैमा पनि शङ्ख दुन्दुबीहरू बाजा अनेकौँ बजे। ठुला गायक तुम्बुरु प्रविधिले गाना बजाना सए। सारालाई सँगै लिएर बजमा श्री कृष्ण जाँदा भए। गाई कृष्णजीका चरित्र बल आनन्द मानिरहे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवानको जय।